डेली पानी हालेन भने के हुन्छ?
मर्छ। पानी खान नपाए त मान्छे त मर्छ।
मर्छ।
अब यता बिचरा नानी
यो एकदम त सुकेको छ त्यहीमाथि। वर्षा घोषणा गरे जस्तै फलफुल गाउँ भनेर घोषणा गर्न पाइयोस् भन्ने।
नयाँ प्रविधिहरूलाई चाहिँ अपनाउन पनि पर्छ भन्ने कुरा हो। त्यसपछि
हेलो हेलो, नमस्ते नमस्ते। आज चाहिँ म वरिष्ठ कृषि प्राविधिक अनि हाम्रो हेफर प्रोजेक्ट इन्टरनेसनल मान्छेसँग चाहिँ आज म भ्लग गराउन आइपुगेको छु। त्यही पनि कृषि सम्बन्धी। आज हामीले चाहिँ किवी लगाउँदैछौँ होइन, किवीको बिरुवा लिएर आएको छौँ हामी तिनजनाले चाहिँ। यो यति धेरै यति धेरै ठाउँमा चाहिँ यो चाहिँ हाम्रो खाडल यसरी यसमा चाहिँ यो खनेर आजभन्दा एक महिना अगाडि दुई डोका चाहिँ एउटा बिरुवा बराबर दुई डोका मल चाहिँ हालेको छौँ। हाम्रो वरिष्ठ कृषि प्राविधिकले चाहिँ खै कसरी गर्नुहुन्छ पहिला हेरौँ होइन, अनि यही अनुसार तपाईँले चाहिँ लगाउनु होला। हामी चाहिँ अहिले किवीको बिरुवा वितरण गरिसकेको छौँ गाउँ गाउँमा। र यो मालिका गाउँपालिकालाई चाहिँ हामीले यो फलफुल वर्षा घोषणा गरे जस्तै फलफुल गाउँ भनेर घोषणा गर्न पाइयोस् भन्ने उद्देश्यले हामीले पोहोर परार आलु बखराको बिरुवा वितरण गरेको थियौँ भने आज चाहिँ हामीले यो वर्ष चाहिँ हामीले किवीको फलफुलहरू वितरण गरिरहेको छौँ। र हेरौँ कसरी लगाउनुहुन्छ, हाम्रो सर मार्फत सिकाउँ है त। सर यो बाहिर किन फालेको फेरि?
यो मल र माटो
मल र माटो मिलाउन। तल त अलिकति रहन दिनुहोस् हौ, रहन दिनुहोस्, रहन दिउँ, रहन दिनुहोस् होइन दिउँ।
दुईटा प्राविधिक
पाँचौँ तहकोलाई चाहिँ बोलाउँदाखेरि नआएको अवस्था, हामी चौथो र छैटौँ आएको छौँ। बाटोमा बोलाएर आइथ्यौँ त, उहाँ चाहिँ आउनु भएन। भट्टराईज्यू, भट्टराईको सामु यो भलक पुगोस् कसरी हुन्छ। मिस्टर भट्टराई मिस you. काम गर्ने बेलामा, खाने बेला हजुर होला अगाडि भए पार तपाईँ एनले नसारे पार, सोरुवा नभए पार।
र एन ऐन हो कि
होइन के, होइन होइन होइन, एन हामीले एन भन्छ हाम्रो गाउँघरको भाषा
होइन हो कि ए त ए मात्रै हो त।
भाषा त नेपाली होइन र।
भए पनि हाम्रो टोनै फरक हुन्छ, थाहा छैन। यो त भाँसिन्छ होला है बिस्तारै।
ए जाला
यस्तो किवीको बिरुवा ल्याएको छौँ सर, भालेले त बिच लगाउँला है। एउटा मात्रै त आउने, 9वटा 10वटाको लागि सिफारिस मात्रै 10वटा बराबर एउटा त भाले भाले नपुगेर हिजो हेर्नु वितरण गर्दा 26वटा मात्र भाले।
बजार थाहा पाउन भालेको महत्त्व
अनि होइन किवी मात्र हो त भालेको महत्त्व हो नि हो।
मान्छे पनि हो।
मान्छेमा त आजभोलि के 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 जमाना आइसक्यो। अब किवीलाई नि अब त्यही अनुसारको परागसेचन नहुने। ए है अँ त्यत्रो भयो त। यहाँ पोथी लगाउँछौँ, त्यहाँ पोथी लगाउँछौँ, हामी बिचमा भाले लगाउँछौँ। यहाँ पानी लगाउने कसले हो थाहा छैन, पानी भएन भने मर्छन्। आज चाहिँ हामी चाहिँ लगाएर जान्छौँ।
बाल्टीमा बोकेर के हो?
नाला ल्याउन पर्यो नि पाइप।
शाखा प्रमुख
अनि किन सर मात्र हो, एकदम रेस्पेक्ट गर्नुपर्छ। यहाँ त्यही छैटौँ लेभलको प्राविधिक भएर, प्राविधिक भन्दा नि म त प्राविधिक कहाँ त स्नातक तहको मान्छे भएर पनि यसरी काम गर्नु भनेको त कमै हुन्छन्, एकाध हुन्छन्,
जाला है फेरि।
म एक हात मात्रै
चामलमा बिहा भेट्ने जस्तो।
म ओन्ली वान पिस हो।
ओन्ली वान पिस ल। विषय त सिफारिस मात्रामै हो सर। अझ एक केजी भने एउटा खाडल बराबर। हाई हाई यो कहाँ किवी त अर्ग्यानिक हुन्न।
मैले एउटा खाडल बनाएँ, प्रमुखले एउटा मात्रै गर्दा थाहा छैन र।
स्नातकले त्यसो भन्छन्।
ल्याउ
ल्याउनु
भन्नु पर्दैन। मेरो एउटाले हेरे खान्, एउटाले भनक बनाखान्, एउटाले हेरिरहेको छन्।
त्यही त आउने प्रमुख जस्तो मान्छेले अनि
प्रमुख लाइफ धेरै फल्छ क्या।
यसलाई मल्चिङ भन्छ है गाइस।
गाइस मल्चिङ छापो दिने, तर यसलाई चाहिँ छापो चाहिँ दिनै पर्ने हो खास।
त्यो मल्चिङ माथिबाट छापो दिनेलाई मल्चिङ भन्छ।
यो ठाउँमा कतिको झार उम्रेला सर? उम्रिन्छ है, उम्रिन्छ त।
त्यो झार मार्ने औषधि पर्ने।
240 240।
यार यस्तो कहाँ हाल्छ मैले पटिङ त
मल्चिङ गर्दाखेरि
गाइस। यो पटिङमा चाहिँ माटो पार्न हुन्न, नत्र फेरि यहीँबाट जरा निकाल्छ अथवा यो बिग्रिन पनि सक्छ। त्यही भएर जति जरा निकाले त्यति पुर्न पर्छ। त्यही अनुसारले तपाईँहरूले गर्नु होला।
लाएर भ्याइसक्दैन। क्यामेरा
किन्दैन मलाई, आइफोनले काम चलाउ भयो। ल फर्स्ट भयो डन, यताबाट नि डन, यता त अघि नै भयो डन। यसरी हामीले लगाएको छौँ। भनेपछि तपाईँहरूले यसरी नै लगाउनु होला। कोटिङ ग्राफ्टिङ जुन छ
कोटिङ ग्राफ्टिङ भनेर कृषकहरूले कहाँ पुग्छन् र त नि।
त्यो मैले हिजो आँख्ला बुझाइदिन्छु, आँख्ला देखाइदिएको छु।
बिना
त्यो आँख्लाभन्दा आँख्लालाई माटोले नपुर्नु होला है, यसरी चाहिँ लगाउनु होला।
अझै हाल्नुपर्छ। तिमीहरूले एकाउन्न बेल्चा हाले।
दाजुभाइ तथा दिदीबहिनीहरू,
कृषक मित्रहरू भन्ने हो के
तपाईँले पनि यसरी नै लगाउनु होला होइन।
ल त
हाम्रो आइसकेपछि
एकाउन्टेन्टले नि
एकाउन्टेन्टले नै गरिराखेका छन्। साथीभाइहरू
म नि कृषक हो एकतिर।
यहाँ चाहिँ यसरी छापो हामीले नपाएर यतातिर पुरै उजाड छ नि त, त्यही भएर यही मलको अलिकति मलको यो घाँसौटा भन्छ है नि सर,
फेरि बाहिर त ऊ गऱ्यो माथिसम्मै चुल्लियो भयो।
कसुटा
कसौटाले चाहिँ हामीले छापो दिएको छौँ। यसलाई चाहिँ डेली पानी हाल्नुहोस् है, भनिदिनुहोस् त सर। डेली पानी हालेन भने के हुन्छ?
कसलाई हो त्यो
मर्छ, पानी खान नपाए त मान्छे त मर्छ।
मर्छ।
अब यता बिचरा नानी कलिलो बिरुवा।
यो एकदम त सुकेको छ त्यहीमाथि। अनि यहाँ एउटा बिरुवा लगाइएको छ, हेर्न सक्नुहुन्छ। यहाँ एउटा बिरुवा लगाइएको छ र अर्को बिरुवा त्यहाँ गरेर 6-6 मिटर र 6 इन्टु 4 को होइन फरकमा लगाइएको छ। यो बिरुवादेखि यो बिरुवाको 4 मिटरको फरक छ भने यो बिरुवादेखि यो बिरुवाको चाहिँ 6 मिटर छ। र एउटा बिरुवाले हामीले सिँचाइ पनि दिएको छ, त्यहाँ मल त्यहाँ सिँचाइ नाला पनि छ। र हामीले सिँचाइ सहित हामीले सिँचाइको व्यवस्था चाहिँ एकजना दाइलाई दिएर चाहिँ हामी बिदा भइसकेका छौँ। यो चाहिँ हाम्रो जाने बाटो। यहाँ चाहिँ मिसेस पौडेल, मिस पौडेल, म चाहिँ मिसेस, मलाई देखाइदेऊ न मिसेस।
मिसेस होइन मिस हो। तपाईँ मिसेस।
ल बाई बाई। दिपक सरले त बाई बाई भन्न भन्दिनँ भन्नुभएको छ।